चिया गफमा हामी एकजना अतिथिसँग चियाको सुर्कीसँगै यो बिहानीको समयमा लगभग 45 मिनटको समय अवधिसम्म कुराकानी गर्ने गर्छौँ। आज हाम्रो साथमा को हुनुहुन्छ यसको बारेमा जानकारी गराइहालौँ। पछिल्लो समयमा उहाँका थुप्रै गीति सङ्ग्रहहरू निकै चर्चामा रहेका छन्। जति पनि उहाँले प्रयास गर्नुभएको छ बजारमा ल्याउनको लागि ती प्रयासहरू एकदमै सफल भएका छन्। तीमध्ये केही एल्बमको नाम लिइहालौँ। पछ्यौरी ल्याउ बैना यो गीत तपाईँले सुनिहाल्नु भएको छ। त्योभन्दा अगाडि देउरालीको भट्टी पसला, त्यस्तै मुसलधारे पानी परेछ, यस्तै सफल एल्बम बजारमा ल्याइसक्नुभएका सङ्कलक हुनुहुन्छ हाम्रो साथमा र शिव हमालजी हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शिवजी नमस्कार,
नमस्ते सबुजी, साथै शुभ सङ्गीत अन्तर्गतको यो चिया गफ सुनेर हेरेर बस्नुहुने देश अथवा विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म शिव हमाल फेरि पनि नमस्ते टक्र्याउँछु।
आराम हुनुहुन्छ?
ठिकै छु, बाँचेको छु।
चिया कतिको पिउनुहुन्छ?
कहिले कहिले समयले, कहिले कहिले साथीभाइ भेट्दाखेरिमा कहिले कहिले खाइन्छ, कहिले कहिले नखाएको दिन पनि हुन्छ। खानै पर्छ भन्ने पनि छैन,
बिहान उठ्ने बित्तिकै चिया चाहिँदैन यसको अर्थ।
त्यस्तो छैन, बरु पानी चाहिन्छ, चिया चाहिँदैन।
अब साङ्गीतिक क्षेत्रकै बारेमा कुराकानी गरौँ।
एकदम।
निकै तपाईँ सफल भनौँ अथवा लक्की हुनुहुँदो रहेछ यो क्षेत्रमा। धेरै व्यक्ति हुनुहुन्छ जो धेरै प्रयास गर्दा पनि यत्तिको स्थानमा आउन गाह्रो भइरहेछ, तर तपाईँ छिटै नै अगाडि बढ्नुभयो, के लाग्छ?
एक त मलाई समयले पनि साथ दियो होला, भाग्य पनि हुनसक्छ, तर पनि मैले आफूले गरेको दुःखहरू सम्झिँदाखेरिमा यो पनि अझै कम हो कि जस्तो लाग्छ। म धेरै मेहनत गर्न रुचाउने मान्छे, त्यो हुनाले आफूले जति दुःख गरेको छु अझै गर्न बाँकी छ, अझै हुनुपर्ने थियो कि जस्तो लाग्छ। तर पछिल्लो समय गीतहरू चलेका छन्, म दुःखी छँदै छैन, खुसी नै छु, तर सन्तुष्ट छैन।
साङ्गीतिक क्षेत्रमा तपाईँको सङ्घर्ष कसरी सुरु भयो?
सुरुवातमै म लोकदोहोरी गायक, विशेष गरी लोकदोहोरीमा बेसी बढी रमाउने मान्छे। म सानो छँदाखेरिदेखिबाटै म लोकदोहोरी गाउने। मलाई याद छ 12 वर्षको उमेरमै मैले जिल्ला स्तरीय एउटा लोकदोहोरी कम्पिटिसन जितेको थिएँ। त्यसपछि पनि मलाई भयो गाउँठाउँमा, म स्याङ्जा जिल्लामा जन्मिएको मान्छे, गाउँमा अत्याधिक रूपमा लोकसङ्गीत उर्वर भूमि मानिन्छ। त्यहाँ हरेक पूजा आजा व्रतबन्ध स्कुलका कार्यक्रमहरूमा लोकदोहोरीमा गाउने गरिन्थ्यो। त्यसकारण पनि त्यहाँबाट यसरी सुरुवात भयो मेरो।
हजुर।
पछि आएर अब म अलिकति अब म क्यारियर यसलाई क्यारियर गराउँछु भनेपछि त्यो ठाउँ छोडेर यहाँसम्म आएँ।
लोक दोहोरीमा लाग्ने व्यक्ति अझ भनौँ गायकहरू आँसु कवि पनि भनिन्छ उहाँहरूलाई, किनकि तपाईँहरू लाइभमै प्रत्युत्तर दिन सक्नुहुन्छ है।
हजुर, अफकोर्स, एकदम हजुर। लाइभमै त्यहाँको विषयवस्तुलाई संयोजन गरेर गीत बनाएर त्यो पनि अझ प्रभावकारी ढङ्गले अडियन्सलाई रुवाउने ढङ्गले हुन्छ कि हँसाउने तरिकाले हुन्छ, त्यसरी प्रस्तुत गर्नुपर्ने हुन्छ।
तर तपाईँ गायक स्वरले भन्दा पनि शब्दले अगाडि आउनुभयो,
पछिल्लो समयमा त्यस्तै भइरहेको छ।
किन?
यो समयले अलिकति मलाई, हुन त म स्टेजमै रमाउने कलाकार, पछिल्लो समय समयले मलाई शब्द सङ्कलक, लय सङ्कलक रूपमा उभ्याइदिएको छ। तर म आफूलाई चाहिँ म शब्द सङ्कलक, लय सङ्कलक भन्दा म एउटा गायक गाउँछु, एल्बममै गाउनुपर्छ भन्ने चाहिँ म अहिले पनि सङ्गीतको कोर्स गरिराखेको छु। पछि समयमा पनि पछि आएर अब गीत गाउने पनि सोचमा छु।
समयले नै तपाईँलाई अर्कैतिर ढल्कायो, गायकभन्दा शब्द सङ्कलकतिर ढल्कायो।
त्यस्तै लाग्छ आफूलाई।
समय समय भन्छौँ कि धेरै कलाकारहरू समयले नै यस्तो गराए, समयले के गर्ला भनिन्छ। समय त आफूले बनाउने होइन र।
आफूले गराउने भन्दा नि के काम हुन्छ त्यो कामले चाहिँ कतातिरको मोड दिन्छ, के कामको फिडब्याक के आउँछ भन्ने कुरा हुन्छ।
तपाईँ गायनमा पछि पर्नु, अहिलेको अवस्थामा चाहिँ गायनमा पछि पर्नुको कारण के हुनसक्छ?
हजुर,
तपाईँको आवाजले त्यति साथ नदिएको हो कि अथवा कम्पनीहरूले तपाईँको आवाजको गीतलाई चान्स नदिएका हुन् कि?
पछिल्लो समयमा गायनको भन्दा पनि मलाई स्टेजमा रमाइलो लाग्ने, अनि फेरि गीत बनाएर संयोजन गर्न रमाइलो लाग्ने हुनाले ठिक छ गीत गराउँ, पहिला क्रिएसन चलाउँ, सिर्जना चलाउँछु, त्यसपछि गाउँछु जस्तो लाग्ने हुनाले पनि मलाई अरू कसैले रोकेको छैन। सायद म गाउँछु भनेर भनेको भए कम्पनीहरूले पनि हुन्छ भन्नुहुन्थ्यो होला, गाएको भए चलाउन सक्थेँ नचलाउनु। तर के छ भने सबै काम सबैले गर्न सक्दैन। मैले बनाएको गीतहरू सबै मलाई सुट हुने थिएनन् होला।
आफ्नो आवाजको लागि सुट हुने त्यस्तो गीत त तपाईँले सङ्कलन गर्नुतिर लाग्नु भएन पहिला?
अन्त काम गर्दाखेरि के कामको परिणाम कस्तो हुन्छ भने पहिला थाहा नहुँदो रहेछ। यो पनि यो जहिले पनि गीत लेखेको छु, शब्द बनाएको छु, त्यो चाहिँ लय बनाएको, त्यो पनि मेरो आफ्नो लागि पनि हो जस्तो लाग्छ मलाई।
हजुर। अब कुरा गरौँ देउरालीको भट्टी पसलबाट है।
हजुर हजुर हजुर।
एल्बम अत्याधिक सफलता कमाएको एल्बम हो यो।
जे होस् रामजी खाँड र शिव हमालको यो टर्निङ पोइन्ट हो लाइफको। नेपाली लोकसङ्गीतको आकाशमा रामजी खाँड र शिव हमाल पनि रहेछन् है भन्ने चाहिँ एउटा आदरणीय दर्शकहरूमा चिनाउने गीत हो जस्तो लाग्छ मलाई।
चिनाएको। हजुर, यसका सकारात्मक र नकारात्मक पक्षको बारेमा तपाईँलाई आफूलाई थाहा छ स्वयं, हामीले भन्नुभन्दा राम्रा पक्ष त छँदैछन्, यो गीतको नराम्रो पक्ष तपाईँ आफै भन्न सक्नुहुन्छ के छ?
हजुर, यसको नराम्रो पक्षको बारेमा भन्ने हो भने अब तपाईँले कुन अर्थमा भन्नुभयो, मलाई यसको नराम्रो पक्ष भनेको कुनै पनि लाग्दैन। एउटा देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल भन्ने अलिकति भट्टी सम्बन्धसम्म सम्बन्धित त्यो भएर भन्नु खोज्नु भएको होला। प्रयोग गर्ने शैली आफ्नो फरक हुन्छ तर अलिकति नजिक छ त्यो अर्थमा यसलाई पनि मलाई खासै नराम्रो जस्तो लाग्दैन।
त्यो अर्थमा।
र यो गीत थिएको भन्नुभन्दा पनि मैले के कुन खालको मेसेज दिन खोजेको छु भनेर त्यो पहिला चाहिँ एल्बम हेर्नुपर्ने हुन्छ, सुन्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर, पुरै सुन्दाखेरि चाहिँ यो
यो चाहिँ वास्तवमा पुरै सुन्दै जानुभयो भने अन्तिममा आएर शब्दै छ एउटा, र गर्दिनँ म बेच्ने र पार्ने रक्सी रहेछ दुनियाँ बिगार्ने, साउनीले भन्नुहुन्छ, साउनीको जुन पार्ट छ। अनि जुन लाउरे दाई हुनुहुन्छ उहाँहरूले चाहिँ भोलि अबदेखि गर्छु म घरको काम, छुँदै छुन्न तिन पाने राम राम भने अब क्रिया खाएर म बिग्रिएँ, अब चाहिँ तिन पाने छुन्न, घरको काम गर्छु, व्यवहार सम्हाल्छु भन्नेतिर त्यो खालको म्यासेज दिन खोजेको छ बिस्तारै।
हजुर, यतिखेर हामी अर्को एउटा म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि बजारमा आएका कुरा, चर्चा परिचर्चा, तपाईँका व्यक्तिगत कुराहरूको साथमा हामी उपस्थित हुनेछौँ। हजुर, हामीले अलिकति तपाईँको गीत पहिलो तपाईँलाई बढी चिनाएको एल्बम देउरालीको भट्टी पसलको बारेमा थोरै चर्चा गरिहाल्यौँ।
हजुर हजुर
अब चाहिँ पछ्यौरीलो बैनाको तर्फ जुन गीत चाहिँ हामीले दर्शक महानुभावलाई राखी पनि सकेका छौँ, यो गीतले पनि अत्याधिक सफलता कमायो।
हजुर हजुर
तपाईँको लगातार दुईवटै एल्बम चर्चित भयो है।
हजुर। होइन, नचलेका गीतहरू पनि छन्, मैले बेसरी मेहनत गरेर बिचमा नचलेका दुईवटा एल्बमहरू पनि त्यति चर्चा नआएका गीतहरू पनि छन्, त्यो चर्चा आएको मात्रै कुरा गर्नुपर्दा दुईवटा हुन्।
त्यो बिचमा चाहिँ हजुर, त्यसले गर्दा चाहिँ शिव हमाललाई चाहिँ अलिकति रोमान्टिक गीत सुहाउँदो रहेछ भन्ने भान पनि भइरहेछ।
म आफूलाई पनि मलाई अलिकति सिरियस टाइपको गीतभन्दा यो रोमान्टिक गीतले फाप्ने हो कि जस्तो पनि लागिरहेको छ।
यसको उदाहरण चाहिँ हामी तपाईँको अर्को एउटा एल्बमबाट पनि दिन सक्छौँ, मुसलधारे पानी परेछ, जो कि जुन अघिल्ला दुईवटा एल्बमको जतिको चाहिँ चर्चा कमाएन यो गीतले।
हजुर, अहिलेसम्म कमाइसकेको छैन। गीतहरू एल्बम 6 महिना वर्ष दिनमा चलेका रेकर्डहरू पनि छन्, उदाहरणहरू पनि छन्। बजारमा पठाएको त्यस्तै 3 महिना जति भयो। हेरौँ अहिलेसम्मको स्थिति हेर्दाखेरिमा त्यति धेरै चर्चा नहुने हो कि भन्ने मलाई पनि त्यस्तै भान भइरहेको छ।
कतिपय गीतहरूको मर्म नि म्युजिक भिडियोले नसमेट्दाखेरि पनि गीत ओझेलमा पर्न सक्छ हो।
हुनसक्छ त्यो म्युजिक भिडियोले समेट्न नसक्ने आफ्नो आफ्नो बाध्यता हुन्छन्, हाम्रो डाइरेक्टर साहेबको आफ्नो आफ्नो बाध्यता हुनसक्छ। तर एउटा गीतकारले, एउटा रचनाकारले, एउटा सर्जकले जुन थिम बोकेर गीत लेखेको छ, मेरो आफ्नो अनुभवमा मैले प्रत्येक शब्दमा जब शब्द लेख्छु गीत गराउनको लागि, शब्द हातले लेख्छु, दिमागमा एउटा आकृति आउँछ म्युजिक भिडियोको। त्यो चाहिँ कता कता नभएको हो कि जस्तो लाग्छ म आफूलाई पनि। तर म आफ्नो नाङ्गो आँखाले उहाँहरूलाई पनि त्यो गर्न सक्नु भएन चाहिँ भन्न सक्दैन, किनकि मलाई क्यामेराको भाषा थाहा छैन।
हजुर, मुसलधारे पानी परेछ अलिकति पछाडि पर्नुको कारण यो पनि हुनसक्छ कि डाइरेक्टरले तपाईँको भाषा बुझ्नु भएन।
होइन, मेरो भाषा होइन, डाइरेक्टरको भाषा मैले नबुझे हुन सक्छु।
हजुर, डाइरेक्टरको भाषा दर्शक महानुभावले पनि नबुझ्नु भएको पनि हुनसक्छ।
दर्शकहरूले के गर्नुभयो मैले उहाँको भाषा मैले नबुझे हुन सक्छु। विविध कारणहरू छन्।
हजुर, अलिकति साङ्गीतिक क्षेत्रको विकृति र विसङ्गतिको बारेमा चर्चा गरौँ है।
हजुर
हामीले धेरै पक्षहरू उठाइसकेका छौँ धेरै कलाकारहरूसँग। एउटा पक्ष जुन मलाई अनुभव छ, कतिजनालाई अनुभव छ या छैन, कतिजना झुक्की पनि रहनु भएको छ है, लाइभ गाउने कुरा हुन्छ नि, तपाईँ त धेरै स्टेज प्रोग्राम गरिरहनु भएको व्यक्ति हुनुहुन्छ, आजभोलि कलाकारहरूले चिटिङ गरिरहनु भएको छ लाइभ प्रोग्राममा, तपाईँले थाहा पाउनु भएको छ?
हजुर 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 हजुर। थाहा पाएको छु, देखेको छु, असाध्यै चित्त दुख्छ सबुजी मलाई। हामी कलाकार भएर कलाकारको धर्म भनेको आफ्नो अडियन्सहरूलाई, आफ्नो दर्शकहरूलाई गाउन गीत सुनाउने हो। हामी त्यसमै हामी डराएर चुकिराखेका हुन्छौँ, त्योभन्दा ठुलो अपराध केही पनि होइन।
कलाकारहरूले आफ्नो जुन गीत हिट भयो नि त्यो गीतको क्यासेट बजाइदिने, अब ट्र्याकसम्म बजाएर त्यो ट्र्याकमा गाउनेसम्म सहन सकिन्छ होइन?
होइन, ट्र्याकको कुरामा अहिले समयले मागिसकेको छ। हामी सबैलाई एउटा छिटो छरितोको जमाना छ, धेरै अरू त्यस्ता प्रविधि टेक्नोलोजीहरू छन्, त्यसले गर्दा ट्र्याक आवश्यक पनि हो। र एक अर्थमा के हो पनि हो भने ट्र्याकको पनि के छ भने ट्र्याक लगाइन्छ, सिडी प्लेयरमा बजाइन्छ अनि गाइन्छ। कमसेकम लाइभ गाइन्थ्यो भने त्यहाँ त 5 जनाले त रोजगार पाउँथ्यो नि त, म्युजिसियनहरूले, जसले वर्षौँ खर्चेर धेरै दुःख गरेर म्युजिकमा अलिकति गर्नुहुन्छ, उहाँहरू त्यो पनि त्यता श्रम एउटा अपर्च्युनिटी गुम्यो।
हजुर।
तर पनि समयको माग हो, समयसँग हामीले कहिले पनि प्रतिस्पर्धा गर्न सक्दैनौँ। ट्र्याक तर ट्र्याकसँग ठिक छ, ट्र्याकमा गाउनु राम्रै पनि हो, तर मेरा आदरणीय अग्रजहरू, मेरा आदरणीय समकालीनहरू, आदरणीय मित्रहरूले के देख्छु भने उहाँहरूले फुल सिडी बजाइदिनुहुन्छ, आफूले लिपसिङ गर्नुहुन्छ, नाच्नुहुन्छ, माइक अफ गर्नुहुन्छ, नाच्नुहुन्छ।
माइक अफ गरिदिनुहुन्छ।
तर उहाँहरूलाई कतै कतै देख्छु मैले, उहाँहरूले गीत नसकिँदै माइक मुखबाट झिकेको पनि मलाई देखेको छु।
हजुर।
त्यो उहाँले त बुझ्नुपर्ने हो। र मेरो नजरमा त्यो चाहिँ सबभन्दा ठुलो अपराध एउटा कलाकारले गर्ने, एउटा गायकले गर्ने सबभन्दा ठुलो अपराध मध्येको त्यो हो।
तर दर्शकहरू झुकिरहनु भएको छ।
गीत चोर्नुहोस् खुबी कुरा हो, सक्नुहुन्छ भने चोर्नुहोस्, त्यसमा कसैलाई औँला ठडाउँदैन।
हजुर। हजुर।
तर स्टेजमा उभिएर गीत सिडीबाट गीत बजाएर आफू चाहिँ नहल्लिनुहोस्, म बिन्ती गर्छु मेरो आदरणीय।
र धेरै दर्शक महानुभावहरू अहिले पछिल्लो समय झुकिरहनु भएको छ। एउटा उहाँहरूलाई उभ्याएर क्यासेटै बजाउनु छ भने त किन उहाँको फोटो राखेर क्यासेट प्ले गरिदिए पनि त भइहाल्यो नि, होइन?
हजुर, फोटो त्यो पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो।
किन त्यस्तो गर्छन्? खुबी नभएका कलाकारहरूले हो कि खुबी भएका कलाकारहरूले पनि यस्तो गरिरहनु भएको छ आजभोलि?
त आत्मविश्वासको कमी पनि हुनसक्छ, त्यो के हो मलाई थाहा भएन, तर जे भयो भने त्यसो गर्न चाहिँ हुँदैन। घाँटी दुखेकै छ भने पनि एक तिनचोटि खोकेर मेरो एक्सक्युज मागेर, आदरणीय दर्शकहरूसँग मागेर मेरो यस्तो दुखेको छ, जस्तो छ त्यस्तै गाइदिनु राम्रो जस्तो लाग्छ मेरो। तर उहाँहरूप्रति मेरो खेद चाहिँ प्रकट गर्न खोजेँ होइन, म आफूलाई चित्त तितो पोख्या मात्रै हुँ। हामी कलाकारले त्यसो गर्न हुँदैन भन्ने कुरा एउटा म्यासेज र आदरणीय दर्शकहरूलाई पनि म सजग गराउन खोजेको मात्रै हो।
हाम्रो प्रयास पनि त्यही हो कि धेरै दर्शकहरू अहिले झुकिरहनु भएको छ र एउटा विकृतिको बारेमा सायद धेरैजनालाई थाहा नभएको पनि हुनसक्छ, होइन?
हजुर,
कति अब हामी नै समावेश भएको कार्यक्रममा पनि त्यस्तो गरिरहनु भएको हुन्छ भने दर्शकहरू एकदमै रमाइरहनु भएको हुन्छ, तर उहाँहरूलाई थाहा नै हुन्न।
रमाइलो भएको छ। उहाँहरूले भन्नुहुन्छ आहा कार्यक्रम जमाइयो। हामी कलाकारको भाषा, हाम्रो कलाकारको एउटा इमान्दारिता के हुन्छ, जहाँ गए पनि कार्यक्रम गरिन्छ त्यहाँको आदरणीय दर्शक अर्गनाइजरहरूलाई दर्शकहरूलाई सन्तुष्टि दिनु सबभन्दा ठुलो हो। त्यसरी दिएको सन्तुष्टिले त उनीहरूलाई सन्तुष्टि होला, दर्शकहरूलाई सन्तुष्टि होला, तर आफूलाई त आत्मालाई ढाँट्न सकिँदैन नि त, होइन र?
हजुर, आफूलाई त कहिल्यै ढाँट्न सकिन्न। अनि अर्को कुरा जस्तो स्टेज प्रोग्रामहरूमा नि हुन्छ, अलिकति स्टेजकै कुरा बढी निस्किरहेछ है, कलाकारहरू हानथाप गर्ने, माइक पाएपछि छोड्नै नखोज्ने, आफ्नो प्रस्तुति कस्तो भइरहेछ थाहा छैन, होइन?
सकिँदैन नि। हजुर
त्यो जबरजस्ती अगाडि आउन खोज्ने प्रवृत्ति पनि बढी छ कलाकारहरूको।
हजुर, त्यो आफ्नो आफ्नो स्वभावमा भर पर्ने कुरा हो।
स्वभाव नै।
कसैले माइक प्यारो हुन्छ, स्टेज प्यारो हुन्छ गाउनुहुन्छ, कसैले ठिक छ मेरो यति सबै क्यालकुलेसन गरेर मैले समय कति पाएको छु त्यो चाहिँ याद गर्नुहुन्छ। त्यो आफ्नो स्वभावमा भर पर्ने, त्यसमा चाहिँ मैले केही बोल्न मिल्दैन।
हजुर, तपाईँको व्यक्तिगत कुरातर्फ फर्क्यौँ है थोरै।
हजुर हजुर
देउरालीको भट्टी पसला, यो गीत जति चर्चा कमायो त्यतिकै यसका नेगेटिभ कुराहरू पनि बाहिर आइरहेका छन्, होइन?
हजुर हजुर,
कुनै गीतसँग मिल्यो, कुनै गीत को यसले चोर्यो भन्ने, भाका चोर्यो भन्ने कुरा पनि आए पछिल्लो समयमा।
आउँदो रहेछ। हजुर,
साँच्चै तपाईँले चोर्नु नै भएको, तपाईँले त होइन खासै लय बनाउनु भएको, तर तपाईँहरूको एल्बम त हो नि यो।
मैले चाहिँ यसको यदि चोरेको रहेछु भने यसको भागीदार म पनि हुन तयार छु। तर एउटा कुरो के छ भने मैले गीत गराउँछु, गीत गराउँदा मलाई एउटै कुराको डर हुन्छ, मलाई गीत चल्दैन कि भन्ने त्यो डर कहिल्यै लाग्दैन। तर कसैसँग मिल्यो कि सधैँभरि मलाई लाग्ने त्यो डर हो। तर यो रह्यो कुरा देउरालीको भट्टी पसला, मलाई पछि मात्र थाहा भयो, हाम्रो आदरणीय अग्रज, मेरो अत्यन्तै सम्मानित आदरणीय दाजु पुरुषोत्तम नेउपानेले र हरिदेवी दिदीले गाउनुभएको आधी खोला स्याङ्जा बजारसँग त्यसको ठ्याक्क मिलेको होइन, गाउन सकियो भने जुन गीत पनि मिलेका हुन्छन् त्यो पछि म भन्छु, ठ्याक्कै मिलेको होइन, कलर हो, त्यो पछि थाहा भयो।
हजुर।
मैले चोरे त्यो मिलेकै छैन चाहिँ म भन्न सक्दिनँ, मेरो आदरणीय दर्शकहरूलाई म ढाँटेर म ढाँट्न सक्दिनँ। तर एउटा कुरो के थियो भने मेरो मैले भनिसकेँ, मेरो स्याङ्जाको ज्याग्दी खोला, त्यहाँ लोक सङ्गीतलाई अत्यन्तै माया गरिन्छ। त्यहाँ म सानो छँदादेखि एउटा गीत थियो, ओ साइली आउँदै गर माया नमार, यति थियो। अरू पछि टुक्का जोड्ने भट्याउने यो के अरे अन्तरा स्थायी चाहिँ यो थियो। मलाई यो दिमागमा छाप थियो, रामजी खाँड पनि हामी एउटै गाउँको हुनाले उहाँको दिमागमा छाप थियो, त्यतातिर गएछ, ठिकै छ, रेकर्ड भएको गीत थिएन होइन भन्दै पछि आएर गरेपछि यता कता सुन्न पाएँ, सुन्नमा आयो त्यसो रहेछ। तर चोर्छु भनेर चाहिँ हामी कहिले पनि चोर्दैनौँ। म आत्मसाँची राखेर भन्छु, कसैको गीत चोर्नु पर्ने अवस्था भयो भने म गीतै गराउँदिनँ।
थोरै कलर मात्रै मिलेको।
मिल्न गएछ, म त्यसमा मिलेको नि भन्दै मिल्न गएको रहेछ, तर मिलेको कलर मिलेको छैन चाहिँ म भन्दै भन्दिनँ।
हजुर, हामीले अलिकति विकृति विसङ्गति र तपाईँलाई लागेका आरोपको विषयमा कुराकानी गरिहाल्यौँ।
हजुर,
कतिको गाह्रो रहेछ लोकसङ्गीतमा जम्न?
गाह्रो हरेक क्षेत्रमा छ। एउटा गाडीमा सामान्य हेल्पर भन्न चाहन्छु, उहाँहरूलाई पनि उहाँको पनि सपना हुन्छ सके एउटा चालक बन्ने, सके एउटा गाडी मालिक बन्ने, नभए चालक बन्ने। एउटा होटलमा भाँडा धोइराख्नु भएको देख्छु, उहाँको पनि एउटा सपना हुन्छ सके होटल मालिक बन्ने, तर एउटा राम्रो कुक बन्ने। हामी पनि त्यही, हाम्रो पनि एउटा सपना छ। त्यसको लागि स्ट्रगल गर्न दुःख छ। जस्तै अरूभन्दा पनि यो गायकी क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा धेरै सङ्घर्षहरू छन्, त्यो धेरै छ। मलाई लाग्छ यो सङ्गीत क्षेत्र भन्ने एउटा ठुलो नदी हो, बेसरी गहिरो छ, बेसरी ठुलो छ। यसमा पारी तर्नको लागि धेरैजनाहरू हाम फाल्नुहुन्छ, कति डराएर बिचैमा फर्केर पुलबाट जानुहुन्छ, कति अर्को बाटो सम्हाल्नुहुन्छ, कति बगिराख्नु भएको छ, कति भुमरीमा डुब्नु भएको छ, कहीँ चाहिँ यस्ता भाग्यमानी पनि हुनुहुन्छ सजिलै भङ्गाल त्यो जङ्घार तरेर पारी तर्नु भएको छ। मेरो मान्यतामा म आफू तरिसकेँ भनेको छैन, तर एउटा दुईवटा जङ्घारहरू पार गरेको छु। अब आशा छ पारी तर्छु होला जस्तो लाग्यो।
जस्तो कि यो हाम्रो लोक साङ्गीतिक क्षेत्रमा जति पनि व्यक्ति हुनुहुन्छ, धेरैजनासँग तपाईँले सङ्गत गरिसक्नुभयो होइन, कस्तो लाग्यो यहाँ आबद्ध भएका व्यक्तिहरूको व्यवहार, आनी बानी, कस्ता व्यक्तिहरू चाहिँ र कस्ता व्यक्तिहरूको हालीमुहाली रहेछ यो क्षेत्रमा?
हजुर हजुर, यो एउटा मैले भने एउटा नदी नै हो। यसमा धेरै प्रकारका बगेका हुन्छन्, कहिले माटो बगेको हुन्छ, कहिले पात बगेको हुन्छ, सबै कुरा सम्मिश्रण हो। तर मलाई लाग्छ अब मैले कसैको पनि खराब कुरा गर्न चाहँदै चाहन्न, किनकि मेरो नजरले सबैलाई राम्रै देखेको छ, सबैजना राम्रै हुनुहुन्छ। र यदि कोही खराब हुनुहुन्छ भने पनि म उहाँलाई अपिल गर्छु, म अनुरोध गर्छु, सबैलाई हेर्ने सोच राम्रो सकारात्मक सोचले हेरिदिनुहोस्।
जुन सफलता तपाईँले अहिले पाउनु भएको छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, त्यो ठाउँलाई जोगाउन कतिको मुस्किल रहेछ?
हजुर, मलाई त्यही लाग्छ, यो ठाउँमा आउँदा जति दुःख भयो मलाई, अझै दुःख, योभन्दा दुःख अब यो ठाउँमा सकेसम्म माथि जान पर्यो होइन, म यही ठाउँमा रहन अझै दुःख छ। मैले भनिसकेँ नि, गीत चलेको छ, दुःखी छँदै छैन, खुसी छु, तर सन्तुष्टि छैन। एउटा जिम्मेवारी बोध भएको छ, मनमा एउटा एक किसिमको पीडाले थिचेको छ। अब मैले यो क्षेत्र, यो ठाउँमा कसरी जोगाएर राखौँ, मेरो आदरणीय दर्शकहरूलाई योभन्दा राम्रो गीत कसरी दिउँ, म हर समय जति बेला पनि मेरो सोच भनेको यही छ, बाटामा हिँड्दा जति बेला पनि यही छ।
हजुर
भनेपछि बेसरी गाह्रो छ जोगाइराख्नको लागि।
हजुर, तपाईँ आफ्ना सृजनाहरू बेच्नु पनि हुन्छ?
बेच्ने नै भन्ने त बेचेको छैन, मूल्य गरेर बेचेको चाहिँ छैन। कोही हुनुहुन्छ आदरणीय मित्रहरू हुनुहुन्छ, लौ न तपाईँको मन पर्यो, तपाईँको राम्रो लाग्यो, म पनि गरिदिन्छु, बरु यताउता गरौँला भन्नुहुन्छ। कम्पनी हुनुहुन्छ कति, किनभने यही क्षेत्रमा लागेपछि त मैले पनि त अलिकति व्यावसायिकता त अपनाउनु पर्यो नि, होइन र?
हजुर
सबै कुरा क्षेत्र छोडेर मसँगका साथीहरू आज इन्डिया आर्मीमा लाहुरे हुनुभयो भने पेन्सन हुने बेला भयो होला, विदेश जानुभएको भए पनि फर्केर आउनुभयो, घर घडेर जोड्नुभयो, अनि यहीँ पढिराख्नु भएको छ, आज पिएचडी गर्ने बेला भयो होला।
हजुर।
म त सबै थोक छाया छोडेर, लाहुर जान छोडेर, मेरो बुवाको सपना त्यागेर, मेरो सबै सपना छोडेर यस त लागेपछि म पनि त बाँच्नु पर्यो। थोरै व्यावसायिकता चाहिँ हो, तर मूल्य गरेर चाहिँ म सरस्वतीको म भक्त हुँ, सरस्वतीलाई म पुजारी हुँ, म सरस्वतीको अपमान चाहिँ गर्न सक्दैन।
त्यस्तो गर्दा तपाईँहरूको करियरमा अप्ठ्यारो पर्दैन आफ्नो मूल्य नगर्दाखेरि, तपाईँहरूको सृजनाको मूल्य नहुँदाखेरि?
र एउटा होइन मूल्य भन्नाले मोली मोलाई हुँदैन, यतामा यतै यतामा यतै भन्ने कुरा हुँदैन। म सिधै भन्छु, मेरो मेहनत हेर्नुहोस्, मेहनत हेरेर अनि काम गर्नुहोस्।
तपाईँ अहिलेसम्म अरूकै कम्पनी मार्फत आफ्ना एल्बमहरू निकालिरहनु भएको छ है, कतिको गाह्रो रहेछ कम्पनी मार्फत गीत निकाल्न?
हजुर हजुर।
हुन त तपाईँको एउटा एल्बम सफल भइसकेपछि त गाह्रो नहोला, तर सुरुवातका दिनमा।
सुरुमा मलाई लाग्छ म देउरालीको भट्टी पसल नै मेरो फर्स्ट एल्बम होइन। त्योभन्दा 63 सालमा रामजी खाँड र म नै मिलेर सम्झनामा आँसु झरेको, रुँदै हिँड्न होइन नि निर्माया तिमीलाई मैले माया गरेको। त्यसै गरी 64 सालमा मन परेको फुल खसेको, तिमीलाई मैले नपाउने रहेछ र यति धेरै माया बसेको, तिनीहरू पनि निकालेका थियौँ, ठिकै चर्चामा रह्यो। र त्यसको अनुभव र देउरालीको भट्टी पसल यतापट्टिको अनुभव हेर्दाखेरि जो पनि बलेकै आगो ताप्ने हुने रहेछ। कसैलाई अन्यथा नलागोस्, मेरो आफ्नो अनुभव सेयर गरेको यो आदरणीय दर्शकहरूमा मिल्छ र अन्यथा लिनु हुँदैन र वास्तविकता हो पनि होइन।
हजुर हजुर, धेरैलाई मिल्छ यो कुरा पनि, त्यो पनि।
पहिला गाह्रै थियो, यसको मतलब मैले भन्नु पहिला गाह्रै थियो, नपत्याउने अवस्था थियो। अहिले चाहिँ सजिलो छ, यसरी चल्यो।
केही स्थापित कलाकारहरूलाई पनि कम्पनीले शोषण गरेको छ भन्नुहुन्छ र त उहाँहरू आफ्नै कम्पनी खोल्नुहुन्छ, फेरि मेरो यस्तै धेरै जुत्ता नफाटुन् कम्पनी धाउँदा धाउँदा त्यो रोयल्टीको पैसा माग्न हिँड्दा हिँड्दा उहाँको पछि लाग्दा लाग्दा धेरै जुत्ता फाटे भन्ने जस्ता कुरा पनि गर्नुहुन्छ। तपाईँको अनुभवमा के रह्यो?
शोषणको कुरा त, शोषण त के भयो मलाई थाहा छैन, तर उहाँहरूले जे सोच्नु भएको नसोचे जस्तो नभएर नै कम्पनी खोल्नु भएको होला। अहिलेसम्म पछिल्लोसम्म मलाई सोचे जस्तो भइरहेको छ,
राम्रै छ।
चलेकै छ। म जे खुसी छु मेरो कम्पनीदेखि।
प्रायः जसो कलाकारहरू त अब कम्पनी खोल्ने सोच राख्नुहुन्छ, एउटा एल्बम दुईवटा एल्बम सफल हुने बित्तिकै के छ तपाईँको सोच?
अहिले सोच गराइराखेको छैन, पछि गएर अब मलाई पनि त्यस्तै बाध्यताहरू भयो भने खोल्नु पनि पर्ला, किनभने यस क्षेत्रमा व्यावसायिकता, यही क्षेत्रमा गीत बनाएर गीत गाएर भात खाने भएपछि व्यावसायिकता नै हुनैपर्छ।
हजुर।
तर अहिलेसम्मको चाहिँ सोचिसकेको छैन। अहिलेसम्म मैले गीत कसरी राम्रो गीत गराउँ भन्दा अरू कुरै सोच्दै सोचेको छैन।
तपाईँ स्याङ्जामा जन्मिनु भएको मान्छे है, अब तपाईँले व्यावसायिक रूपमा एल्बम निकाल्नु भएको छ, माया प्रेमका कुराहरू छन् त्यहाँ केही होइन, केही धेरै जस्तो माया प्रेमकै छन् भनौँ है, सबै माया प्रेमसँगै रिलेटेड छन्।
हजुर हजुर हजुर। छन् कहीँ न कहीँ माया प्रेम ठोकिएकै छन्, मुछिएकै छन्, जसरी गरे पनि।
तपाईँले कुनै त्यस्तो स्याङ्जाको कुनै एउटा ठेट हुन्छ नि, त्यहाँको संस्कृति, त्यहाँको लय जुन कि अहिलेसम्म बजारमा आएको छैन, कसैले सुन्नु भएको छैन, त्यो व्यावसायिक रूपमा नभइकन त्यहाँको संस्कृतिलाई सम्वर्धन गर्ने हिसाबले कुनै त्यस्तो गीत लेख्नु भएको छ, बनाउनु भएको छ?
हजुर। बनाएको छु। यही 65 सालको माघमा म्युजिक नेपालबाट निस्केको थियो। रामजी खाँड, म अनि हाम्रो एकजना सहयात्री मित्र गीता महरा हुनुहुन्छ। एक साइडमा थियो भन्नै पर्छ र निष्ठुरीलाई मैले चाहिँ माया त कसले गर्छ र भने, एक साइडमा थियो म सानो छँदा, म मगर गाउँमा जन्मिएको, लामदडा भन्ने गाउँ छ त्यहाँ जन्मिएको। म सानो छँदा आदरणीय दाजुहरू दिदीहरू रोदी बस्नुहुन्थ्यो। अहिले पनि इभन रोदी चलेको छ, परिमार्जित रूप छ।
हजुर
त्यति बेला चाहिँ एउटा हे एकादशी सरर रमाइलो भयो, द्वादशी सरर रोएर दिन गयो, यो गीत थियो।
हजुर।
मेरो दिमागमा सधैँ मानसपटलमा सधैँ छाप बनाइरहेको थियो। पछि आएर यसलाई मैले हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर भनेर गीत बनाएँ,
त्यो लय चाहिँ त्यो शब्द परिवर्तन गर्नुभयो।
परिवर्तन गरेँ। किनभने सबै सधैँ एकादशी नहुन सक्छ, द्वादशी नहुन सक्छ, त्यस कारण अलिकति परिमार्जित हुनु पऱ्यो। मैले भने व्यावसायिकता नै हुनु पऱ्यो, तर त्यसको मूल मर्म पनि मार्न भएन र गरेँ।
हजुर।
अत्यधिक राम्रो छ। मलाई जुन गीत गाउँदा जति गाउँदाखेरि पछ्यौरीलो भइँदा गाउँदा जुन जुन सन्तुष्टि मिल्छ त्योभन्दा धेरै एकदम सन्तुष्टि चाहिँ त्यो गीत गाउँदा मिल्छ। किनकि त्यो मेरो गाउँको गुन्द्रुक जस्तो थियो, जुन गुन्द्रुकमा जुन टेस्ट पाउँछु नि मैले, त्यस्तै खालको त्यो खालको गीत छ, त्यो गीत चाहिँ मैले बनाएको छु।
हजुर। स्याङ्जाको माटो नै साङ्गीतिक छ है।
त्यसै भन्छन्।
कस्तो थियो त्यो माहौल त्यतिखेर जतिखेर तपाईँ सानै हुनुहुन्थ्यो?
त्यो म सानो थिएँ जबदेखि ममा चेतना आयो, रेडियोबाट आदरणीय अग्रजहरूको गीत बज्ने गर्थ्यो। अग्रजको नाम मैले लिन पर्दा छुटाउनै नहुने नाम मेरो आदरणीय मामा पनि हुनुहुन्छ, आदरणीय वरिष्ठ लोकगायक राजेन्द्र लम्साल छेत्री, उहाँका गीतहरू बज्थे। म सानो छन्थेँ, मकै टोकिराखेको हुन्थेँ, मकै खाइरहेको हुन्थेँ, कोदाको रोटी खाइरहेको हुन्थेँ। रेडियोमा गीत बज्दाखेरि म पनि एक दिन ठुलो मान्छे बन्छु, गाउनेछु। रेडियो नेपालभित्र यो सानो छ, कति धेरै मान्छे अटाएको होलान् भन्ने मेरो बाल मस्तिष्कले सोच्थ्यो। गाई चराउन जान्थेँ, रुखमा चढेर गीत गाउँथेँ, आउँथेँ, खोलामा पौडिन्थेँ, ज्याग्दी खोलामा पौडिन्थेँ, आउँदा मम्मीले मकै बुटिदिन्थ्यो। त्यो खालको त्यो छुट्टै रमाइलो थियो, छुट्टै माहौल थियो, छुट्टै आनन्द थियो। अहिले जस्तो दौडधुपको जिन्दगी थिएन। मलाई लाग्छ त्यो जिन्दगी म अब कहिले पनि खोजेर पाउँदिनँ। मेरो जति अहिले चर्चा परिचर्चा दौडधुप तनाव जे भए पनि त्यो जस्तो जुन प्यारो जिन्दगी अहिले यो चाहिँ छैन मेरो।
तपाईँ के सोचेर यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको? केही कमाउँछु, घर घरेरी जोड्छु अथवा नाम दाम सान हुन्छ भनेर लाग्नुभयो कि अथवा मसँग एउटा कला छ त्यो कलालाई प्रयोग गरौँ भनेर?
मलाई लाग्छ एका दुई अपवाद बाहेक साङ्गीतिक सरस्वती र लक्ष्मीले एकै ठाउँमा रहन सक्नुहुन्न, होइन? र साङ्गीतिक क्षेत्रमा लाग्ने मान्छे फाइनेन्सियली रूपमा त्यति सबल देख्दिनँ, चलेकै छ जस एका दुई एकाधा बाहेक है।
कति त हुनुहुन्छ?
मलाई बेसरी सोख छैन, मेरो घरको होस् गाडी होस् भन्ने सोख छैन, तर मलाई आदरणीय दर्शकहरूले जहाँ जाँदाखेरि माया गर्नुहोस्। मैले समाजलाई लोकसङ्गीतको लाई केही दिन सकौँ, मसँग भएको केही कलाहरू निखार्न सकौँ भनेपछि आखिर दुःख त गर्नै पर्छ जिन्दगी चल।
तर यस्ता कुरा त भन्ने मात्रै हो नि, भोको पेटले तपाईँलाई सम्मान दिएको छ, फुलमाला पहिराइदिएको छ, तर पेट भोको छ भने बाँच्न गाह्रो छ नि त, सकिन्न नि त।
मैले भनिसकेँ अलिकति त्यो खालको सोचसँग व्यावसायिकता त मिसिनै पऱ्यो नि त। मैले त अघि नै भनिसकेँ, भोको पेट त कोही कलाकारै बन्दैन, कामदारै बनियो भने पनि कामदार बनिन्छ।
यसको मतलब म कामदारलाई होच्याउनु खोजे होइन, तर व्यावसायिकता त्यसमा मुछिने कुरा व्यावसायिकताको रङ्ग चाहिँ लाग्छ नै जहाँ पनि।
हजुर।
तर चाहिँ मेरो के छ भने व्यवसाय गरेर बेपत्तै कमाउँछु भनेर आएको होइन। मेरो मसँग आएको एउटा खुबी छ, मलाई खुबीलाई पहिचान गरेर यसलाई चाहिँ म निखार्छु तिखार्छु भनेर र एउटा फुलाउँछु भन्ने एउटा सपना बोकेर यो क्षेत्रमा आएको। मेरो कमाउने सपना चाहिँ त्यसरी करोडपति हुने सपना चाहिँ छैन, देखेको छैन मैले।
हजुर। दुई छाक खान पुगोस्।
र आनन्दसँग दुई छाक खान पुगोस्, पेटभरि खान पुगोस्, जाडोमा एउटा राम्रो न्यानो सिरक ओढ्न पुगोस्, गर्मीमा एउटा खुल्ला हावा आओस्, त्यो खालको वातावरण होस्, त्यति बेला।
कुराकानीकै क्रमलाई अगाडि बढाउँ शिवजी।
हजुर,
केही विकृति विसङ्गति का कुराहरू पनि उठे, तर जति कुरा गर्छौँ कुरामा मात्रै सीमित हुन्छन् है यस्ता कुरा। म हरेक कलाकारसँग भन्छु, दिक्क लाग्छ होला कहिलेकाहीँ।
त्यस्तै भइराखेका छन्। एकदम दिक्क लाग्छ आफूलाई, उराट लाग्छ, कहिले कहिले त गल्तीबाट समाते कि जस्तो पनि लाग्छ, तर कहिले कहिले चाहिँ होइन रहेछ, म सही रहेछु जस्तो लाग्छ।
कुन बेला लाग्छ तपाईँलाई गल्ती बाटोमा आएछु कि भन्ने?
जति बेला लोकसङ्गीतलाई कसै कहीँ कतैबाट ह्यापेको देखिन्छ त्यति बेला चाहिँ एकदम दुःख लाग्छ।
जस्तै
मलाई ह्याप्यो भने मलाई केही लाग्दैन, मलाई ह्याप्यो भने
लोकसङ्गीतलाई हेप्नु नै तपाईँलाई हेप्नु त हो नि होइन, हामीलाई हेप्नु त हो नि।
मलाई त्यसैले म व्यक्तिगत रूपमा हेऱ्यो भने मलाई दुख्दैन। जति बेला लोकसङ्गीतलाई कसैले हेरेको दृष्टिले हेरेको पाउँछु त्यति बेला असाध्यै चित्त दुख्छ मलाई।
कस्ता व्यक्तिले चाहिँ त्यस्तो गर्छन् त?
जसले लोकसङ्गीत हाम्रो जीवन हो, हाम्रो पहिचान हो भन्ने कुरो बुझ्नुहुन्न, उहाँहरूले गरेको पाउँछु मैले।
विदेशी कार्यक्रमहरूमा पनि जानुहुन्छ, कस्तो हुन्छ प्रतिक्रिया?
गइरहेको छु। आहा, विदेशमा म कलाकार हुनुको गर्व के छ, अहिले दौडधुप छ, चलेको छ। तर जब म विदेशमा जान्छु त्यति बेलाको त्यहाँका आदरणीय जो नेपालको माटोलाई माया गर्नुहुन्छ, नेपाली लोकसङ्गीतलाई माया गर्नुहुन्छ, तर बाध्यता व्यवस्थाले देश बाहिर भिन्न रहनुहुन्छ, उहाँले गरेको एउटा आत्मीयता, उहाँले गरेको यो माया सम्झिँदाखेरि अझै पनि नेपाली लोकसङ्गीतलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ, लोक कलाकारलाई ले पनि सम्मान पाउँदो रहेछ भन्ने कुरा आभास हुन्छ, अत्यन्तै खुसी लाग्छ।
हजुर, अब हाम्रो नेपालको महत्त्व र नेपाली लोक संस्कृतिको महत्त्व बुझ्नलाई चाहिँ एकचोटि यो देश छोड्नै पर्छ अरे।
ठिकै हो, मैले भने नि जस्तै फुल छ, यो फुल मसँग छ, मलाई छुन सक्छु, बास्ना आउने छ भने सुँघ्न सक्छु, तर आकाशमा जुन छ नि, जुनलाई मैले देख्नभन्दा केही गर्न सकेको छैन। तर जुनको जति महत्त्व छ मलाई फुलको त्यति महत्त्व छैन, त्यस्तै लाग्छ मलाई। जति नजिक बसेर जुन कुराको उ गरिन्छ, टाढा बसेर हेर्दा त्यसको महत्त्व अझै बढेको हो कि जस्तो लाग्छ मलाई।
नेपाली लोक संस्कृतिको बजार दिनभन्दा दिन खस्किरहेको छ है।
हजुर।
अब कहाँसम्म पुग्ला यो, कहिले उठ्ला माथि, के सोच्नु भएको छ? यो निरन्तर एल्बमहरू निस्किरहने क्रम पनि बढिरहेछ, दिनभन्दा दिन झन्भन्दा झन् धेरै एल्बमहरू निस्किरहेछ, कम्पनीहरू पनि खुलिरहेछ, भनिन्छ फेरि बजार खस्किरहेछ भनेर, यो प्रविधि कहिलेसम्म चल्ला अब?
बजार खस्केकै हो। हिजोको सुनिन्छ 1.5-2 लाख चक्का बिच क्यासेट एल्बम बिकियो अरे भन्ने सुनिन्छ, तर अहिले जति नै भए पनि 50,000 काट्न गाह्रो छ, बजार घटेको। तर एक मानेमा म खुसी छु, श्रोता बढ्नु भएको छ, लोकदोहोरी सुन्ने श्रोता अझै बढ्नु भएको छ। तपाईँ पनि यसो बाटाघाटा हेर्दा थाहा पाउनु होला, तपाईँ पनि स्ट्रगल गरिराख्नु भएको छ। विगतमा 4-5 वर्ष अगाडि काठमाडौँकै भनौँ, टाढा नजाउँ, काठमाडौँका गल्लीहरूमा क्यासेट बसमा हिन्दी गीत बज्थे है, याद छ तपाईँलाई? तर अहिले चाहिँ त्यहाँ लोकदोहोरी बज्छन् भनेपछि लोकदोहोरीलाई मन पराउने श्रोता बढ्नु भएको छ, तर बिक्री चाहिँ बढेको छ, घटेको छ।
याद छ।
र समयलाई यति बेला प्रविधिले टेक्नोलोजी अलिकति उछानेको अवस्था छ। हामीले बाइद वे कसै गरी टेक्नोलोजीलाई समाउन सकियो भने प्रयास भइराखेको रहेछ, सकियो भने चाहिँ एकतर्फबाट नभए पनि अर्कोतर्फबाट धेरै तर्फबाट आउने बजारहरू अझै अर्कोतर्फबाट बन्नेछन् भनेपछि यसमा पनि आशावादी विचार राखौँ, पक्कै पनि लोकसङ्गीतको बजार सुध्रिनेछ।
त्यसलाई चाहिँ समाउन नसकेको हामीले। हजुर हजुर, जस्तो कस्तो भयो भने टेक्नोलोजी एकतिर, हाम्रो नेपाली लोकदोहोरी एकतिर जस्तो भयो कि धार फरक फरक भयो, त्यसले गर्दाखेरि पनि अलिकति मार्केट खस्केको हुनसक्छ।
त्यो पनि भइसकेको छ। जस्तै अडियो क्यासेटको छ, अब अहिले चाहिँ यहाँ बसेर कहाँ धेरै परको चाहिँ रिमोट दबाएर कहाँ कुन गीत सुन्ने के गर्ने त्यो टेक्नोलोजी आइसक्यो भने क्यासेट प्लेयर गएर बजाउनै पऱ्यो, रि गर्नु पऱ्यो, फरवार्ड गर्नु पऱ्यो, नबज्ला ठोक्नु पऱ्यो होइन, नभए क्यार क्यार गर्ला, त्यस कारण पनि अलिकति पछि परेको हो।
हजुर हजुर, अह अह, अनि थोरै पनि भयो अडियो क्यासेटमा।
हामी त्यो टेक्नोलोजीलाई समाउन सक्यौँ भने चाहिँ हामीलाई एउटा लोकदोहोरी गाएर नेपालमा बाँच्न सक्ने अवस्था चाहिँ हुन्छ, डेफिनेटली हुन्छ।
अह, हजुर, लोकदोहोरी र लोकगीत होइन, लोकगीत कम नै निस्किरहेछ, एकदमै कम निस्किरहेछ है।
हजुर हजुर।
लोकदोहोरी मात्रै बढी व्यावसायिक भएको।
अलिकति व्यवसायको कलर आइसकेको छ होइन, आउनु पनि पर्थ्यो, आएको छ। र लोकगीतलाई बनाउने फुर्सदै नभएको कि जस्तो लाग्छ, तर पक्कै पनि राम्रो होइन। हाम्रो पहिचान भनेको लोकदोहोरीको साथै लोकगीत पनि त हो नि, होइन र?
हो त।
त्यसकारण
तपाईँले पनि त पहल नगरे जस्तो लाग्छ लोकगीततर्फ चाहिँ।
तपाईँले देख्दाखेरि पहल नगरेको जस्तो लाग्छ। मलाई समयले साथ दियो भने मेरो त्यो 6 महिना वर्ष दिनभित्रमा लोकको सेली शिव भनेर लेख्दैछु। प्रायः त्यसको दुईवटा तिनवटा गीतहरू, चारवटा गीतहरू कलेक्सन गरिराखेको छु। म आफूले सिर्जना गरेर भन्दा सङ्कलन गरेको छु म त्यो गीतहरू।
हजुर।
भनेपछि मैले चाहिँ
कहाँबाट सङ्कलन गर्नुभएको? कोठामा बसेर या गाउँमै गएर?
कहिले गाउँमा गएँ, कहिले कोठामा बस्दाखेरिमा पनि जति बेला गाउँमा सुन्थेँ नि त त्यो गीतलाई चाहिँ
सबैले त्यस्तै भन्नुहुन्छ है, भन्नलाई चाहिँ।
भन्नुहुन्छ, वास्तविकता हो पनि। हामी गाउँमा जन्मे, यहाँ आयौँ, यहाँ बाध्यता यहाँ बस्यो भने हाम्रो मन त कहिलेकाहीँ त गाउँमा पुग्ने गर्छ नि त। अहिले पनि मनले त दाउरा काट्ने गर्छ।
तर तपाईँ जति सेरोफेरोमा हुर्किनु भयो, जति सेरोफेरोमा तपाईँ ठुलो हुनुभयो, त्यति सेरोफेरो मात्रै त नपुग्न सक्छ नि त।
हजुर हो, त्यो हो। मेरो ठाउँमा चल्ने भनेको रोइला, कौडा, सालैजो हो। म दाङमा गएको थिएँ, त्यहाँ के अरे रोल्पामा गएको थिएँ, त्यहाँ टप्पा गीत छ रहेछ। अनि मेरो एकजना मित्र हुनुहुन्छ सुदूरपश्चिमको, उहाँ पनि गायकै हुनुहुन्छ, अहिले रेडियो नेपालको भला सुकाली भन्ने चलाउनुहुन्छ। उहाँले मलाई एउटा देउडा गीत पनि दिनुभएको छ। त्यो गीत चाहिँ मैले गाउन चाहिँ अहिले सक्दिनँ होइन, त्यो दिनुभएको छ। सम्भव भयो भने म पूर्वतिरको एउटा हातपारे अथवा मारुनी पनि म कलेक्सन गरेर निकाल्ने योजना छ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब केही छोटा मिठा प्रश्न जुन दर्शक महानुभावलाई पनि कौतूहलता भइरहेको होला, शिव हमालको बारेमा व्यक्तिगत कुरा जान्ने है।
हजुर,
कहाँ जन्मिनु भएको भन्ने कुरा त थाहा भइहाल्यो। तपाईँ कुन चाहिँ छोरा, कतिजना दाजुभाइ हुनुहुन्छ?
जेठो। हामी चारजना दिदीबहिनी हुनु छैन, हुनुहुन्न, हामी चारजना दाजुभाइ, म जेठो चाहिँ छोरा।
तपाईँको लागि जिन्दगी के हो?
जिन्दगी एउटा सङ्घर्षको एउटा मैदान हो।
लोक संस्कृति?
लोक संस्कृति हामी नेपालीहरूको पहिचान हो। मेरो चाहिँ एउटा प्राण जस्तो लाग्छ।
शिव हमाल।
शिव हमाल लोकसङ्गीतमा धेरै सपना देखेको, केही धेरै गर्न चाहने तर थोरै गर्न सफल तर धेरै गर्न बाँकी भएको एउटा लोकसङ्गीतको एउटा विद्यार्थी हो, एउटा बच्चा हो, एउटा बालक हो।
हजुर।
बामे सर्दैछ।
अबको 10 वर्षपछि हाम्रो लोकसङ्गीत कता जाला?
दुईवटा कुरा छन् कि यही चालु हो भने लोक संस्कृति गाभिएर पाश्चात्य सङ्गीतमा गाभिन सक्छ। यहाँ मादल, सारङ्गी, बाँसुरीहरू नबज्न सक्छन् लोकगीत सुन्दाखेरिमा, सुन्न पाएन। के होइन भने लोकसङ्गीत फर्केर त्यो पुराना कुरालाई लिन जानेछ, गाउँमा जानेछ फेरि।
हजुर। अन्त्यमा दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा यहाँसम्म ल्याएर मलाई मेरो दुईवटा कुरा राख्ने, मेरो विचार माझ्ने अवसर दिनुभयो सबुजी तपाईँलाई विशेष गरी। त्यसै गरी छोटो समय अत्यन्तै चर्चा, अत्यन्तै लोकप्रिय पाएको कार्यक्रम छ शुभ सङ्गीत, त्यसमा पनि चिया गफ, यसको पनि मैले उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर।
आदरणीय दर्शकहरूले को एउटा अभिन्न अङ्ग बनोस्। त्यसै गरी आदरणीय दर्शकहरू नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, शिव हमाललाई मात्रै गर्न पर्दैन। यदि शिव हमालले भोलि नराम्रो काम गरेन भने शिव हमाललाई माया नगरिदिनुहोस्। यदि एबिसी कसैले पनि राम्रो सिर्जना छ, राम्रो गीत, राम्रो सिर्जना पस्किएको छ भने त्यसलाई माया गरिदिनुहोस्। अब हामी गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश मात्रै यति नेपालको परिचय छोटो भइसकेको छ। एउटा लोक संस्कृतिले धनी देश भनेर विश्वमा चिनाउनु परेको छ। त्यसमा हामी कलाकार, त्यसै गरी मिडियाका साथीहरू र मूलत नेपाली आदरणीय दर्शकहरूको ठुलो हात छ। यति रह्यो मात्रै पनि हामी नेपाली भनेर एउटा गर्व गर्ने एउटा अवस्थामा पुग्नेछौँ, नत्र अन्यथा के हुन्छ भन्न सकिँदैन।
हजुर शिवजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको एल्बमको र सँगै तपाईँका सृजनाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छौँ।
हस् त, मलाई पनि धन्यवाद।
हस् त, नमस्कार।